ल हेलो नमस्ते everyone, welcome back to the new video. So फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ फेरि मैले ब्रिटिस आर्मीको इङ्ग्लिसको मोडल सेट लिएर आएको छु है। सर्वप्रथम हामीले चाहिँ नेम लेख्न पर्यो। यहाँ चाहिँ सुरेश राजकोटी लेखिदिएँ मैले चाहिँ मेरो नाम, अनि तिम्रो डिस्क नम्बर चाहिँ 0, जस्तै मान मेरो नाम मेरो लागि चाहिँ 03 भयो है। अब चाहिँ हाम्रो रुलहरू पढ्नु पऱ्यो है। सुरुमा हल गर्नुभन्दा पहिला चाहिँ you must write your name and desk number भन्ने बित्तिकै अब नाम र डिस्क नम्बर चाहिँ हामीले लेख्यौँ। अब नम्बर 2मा चाहिँ के भनेको छ, you must write your answer in the answer column unless told otherwise भनेको छ। भनेपछि हामीले एन्सर कोलुममा मात्रै हामीले के गर्नु पऱ्यो त एन्सर लेख्नु पऱ्यो, यतापट्टि चाहिँ छुनु भएन है, छुनु मतलब केयरमेट गर्नु भएन। अब क्वेसन नम्बर 1मा चाहिँ के भन्छ, rewrite this sentence with the correct punctuation, my brother plays cricket on Sunday. अब हाम्रो माईको सर्वप्रथम के हुन्छ त हाम्रो क्यापिटल हुन्छ, यामाई my brother BROTHER plays cricket CRICKET on, अनि सन्डेको एस ठुलो हुन्छ अनि फुल स्टप हुन्छ लास्टमा, यसरी लेख्ने है। नम्बर 2मा turn this into a question भने सी is your sister भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, is she your sister अनि क्वेसन मार्क, क्वेसन भन्ने बित्तिकै हाम्रो क्वेसन मार्क चाहिँ छुट्याउनु भएन है। अब त्यस्तै गरी नम्बर 3मा चाहिँ के भनेछ भन्दाखेरि which word of comes first alphabetically, goat, giraffe, green, grid, green ground. अब जी हो, अब अगाडि चाहिँ सबै जी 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 छ, तर हाम्रो चाहिँ अगाडि O I R R R छ हो। भनेपछि ABCDEFGHI, सुरुमा त आई आउँछ भनेपछि हाम्रो चाहिँ के हुने भयो, जिराफ हुने भयो। यसरी जिराफलाई चाहिँ सर्कल गरिदिनु पऱ्यो है। अब क्वेसन नम्बर 4मा चाहिँ के भनेछ भन्दाखेरि if your team win a trophy how do you feel भन्ने बित्तिकै अब के भन्यो, अब ट्रफी विन गर्ने बित्तिकै त हामीलाई के हुन्छ त प्राउड फिल हुन्छ, भनेपछि हामीले सर्कल गरिदिनु पऱ्यो वानलाई है। अब त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ के छ भन्दाखेरि circle the word that can start with un. Un भने चाहिँ अन हामीले चाहिँ अन जोडेर चाहिँ के गर्नु पऱ्यो त हामीले वर्डहरू गराउनु पऱ्यो। गर्दाखेरि हामीले चाहिँ के हो, हाम्रो चाहिँ यसको एन्सर अनफेयर भनेपछि हामी चाहिँ अनफेयरलाई सर्कल गरिदिनु पऱ्यो। अब दुई तिनवटा मिल्ने अवस्थामा पनि के भनेछ, सर्कल त वर्ड्स अथवा वर्डमा चाहिँ यहाँ हेर्नु पऱ्यो है। तिमीले वर्ड भनेको तिम्रो एउटा हो, वर्ड्स भनेको के हो प्लुरल हो, भनेपछि दुईवटा पनि हुनसक्यो तिनवटा पनि हुनसक्यो। त्यो कारणले गर्दा तिम्रो चाहिँ वर्ड भन्ने बित्तिकै अब हामीले यहाँ चाहिँ तिनटै मिलोस् ल चारवटै मिलोस्, हामीले चाहिँ एउटालाई मात्रै गर्नु पऱ्यो कि वर्ड भन्ने बित्तिकै है, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। नम्बर 6मा चाहिँ के छ, fill in the blanks choose from it, choose from if and because but. अब के भन्छ, I will go school, म स्कुल जानेछु, it stop rains भने अब के हुने भयो त यहाँ इफ हुने भयो। अब म स्कुल जानेछु यदि पानी रोक्यो भने भन्ने बित्तिकै अब हामीले के लेख्नु पर्यो त्यहाँ इफ लेख्नु पर्यो है। क्वेसन नम्बर 7मा choose the correct verb from she finish her book before sleeping भन्ने बित्तिकै अब के हुन्छ, बिफोर स्लिपिङ हाम्रो के हुन्छ त हाम्रो काम चाहिँ कम्प्लिट हुन्छ भन्ने बित्तिकै के हुन्छ त हाम्रो भर्ब टु हुन्छ। भनेपछि अब हाम्रो चाहिँ के हुन्छ, सी भर्ब टू भने फिनिसको verb two FINISHED finished her book before sleeping. अब क्वेसन नम्बर 8मा fill in the correct plural, there are 3 KNIFE knife भनेको तिम्रो प्लुरल चाहिँ के हुन्छ KNIVES हुन्छ है। अब त्यस्तै गरी क्वेसन नम्बर 9मा जाऊँ, which letter should be capitalize भनेको तिम्रो के हुन्छ, सेन्टेन्सको सुरुको जहिले पनि आर ठुलो हुने भयो एन्ड अब नाम चाहिँ सीता ठुलो हुने भयो, are my friend. अब यहाँ चाहिँ के हुन्छ भन्दा केटाहरू मिस्टेक चाहिँ तिनवटा कोठा हुन्छ, त्यो भएको कारणले तिनटै खोज्छ कि। अब कहिलेकाहीँ दुईवटा कोठा दिएर एउटा दिएको हुन्छ, कहिलेकाहीँ तिनवटा कोठा दिएर दुईवटा इनकरेक्ट दिएको हुन्छ। अब तिमीले यहाँ जति छ त्यति मात्रै लेखिदिने कि तिमीले त्यो नभएकोलाई चाहिँ धेरै खोज्ने चाहिँ होइन है। र त्यसै गरी अब जाऊँ क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10मा चाहिँ के भनेछ भन्दाखेरि spell this word correctly, library. लाइब्रेरीको चाहिँ स्पेलिङ लेख्न पऱ्यो है। लाइब्रेरीको स्पेलिङ के हुन्छ, LIBARRY यहाँ छ भनेपछि हामीले करेक्टमा चाहिँ LIBRARY लेख्न पऱ्यो। अब त्यसै गरी अब प्यासेजमा जाऊँ, read the passage below and answer the question in one word. Welcome to Dashain, one word भने चाहिँ यहाँ चाहिँ तिमीले के गर्नु पऱ्यो, एउटा वर्डमा मात्रै एन्सर लेख्नु पऱ्यो। Welcome to Dashain cafe, Dinesh cafe, we serve tea coffee and snacks, Our opening hour are Monday to Friday 7 AM to 6 PM, Saturday 8 AM to 4 PM, Sunday closed भनेछ। What drink is sold at the cafe starting with tea? यहाँ चाहिँ अलिकति ट्रिकी क्वेसन थियो है। टीबाट स्टार्ट भएको चाहिँ कुन ड्रिङ्क चाहिँ यहाँ चाहिँ क्याफेले सोल्ड बेच्छ भनेर भन्ने बित्तिकै टी हो। हामी चाहिँ के गर्नु पऱ्यो त? टी लेख्नु पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 12 मा के भनेछ भन्दाखेरि what time does the cafe close on Saturday भनेछ। अब सटरडेमा चाहिँ कुन कति बजे हुन्छ त? 4 PM भनेपछि 4 PM लेख्नु पऱ्यो हामीले। अब त्यसै गरी क्वेसन नम्बर 13 मा is the cafe open on Sunday भनेछ। सन्डेमा चाहिँ के हुन्छ? क्लोज हुन्छ भनेपछि हामीले क्लोज होइन है लेख्ने, फेरि हामीले चाहिँ नो लेख्ने, नो। अब क्वेसन नम्बर 14 मा write the missing word there is dot dot elephant in the zoo भने बित्तिकै अब यहाँ चाहिँ के आयो? आर्टिकलबाट आयो भने चाहिँ अ एन दमा कुन लाग्छ? There is an elephant in the zoo. अब त्यसै गरी question number 15 change the subject to they, he is cooking dinner भन्ने बित्तिकै अब हिलाई चाहिँ देमा चेन्ज गर्नु पऱ्यो भनेपछि दे अनि इज लाग्दैन, देसँग आर लाग्छ, they are cooking, COKING cooking, अनि हाम्रो चाहिँ DINNER अनि फुल स्टप। अब त्यसै गरी क्वेसन नम्बर 16 मा हेर, what word class is run. Run भनेको के हो? इक्जाम्पलको लागि नाउन, भर्ब। रन भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि भर्ब हो है। अब यो भर्ब नाउन चाहिँ के हो भनेर चाहिँ तिमीहरूले डिफाइन गर्न सक्नु पर्यो। अब त्यसै गरी question number 17, choose the correct word to complete. I always dot dot my homework after school भन्ने बित्तिकै अब हामीले I always do भनेपछि हाम्रो चाहिँ के हुन्छ? टु हो, गर्ने हो, ह्याभ पनि हुँदैन, इज पनि हुँदैन, रन पनि हुँदैन। अब त्यसै गरी 18 number circle the word on out. अब तिम्रो चाहिँ के गर्नु पर्यो? सर्कल गर्नु पर्यो वर्ड अन आउटलाई, नमिल्नेलाई। बनाना, एप्पल, ओरेन्ज, चेयर। अब यहाँ चाहिँ सबै फलफुलको नाम भयो, चेयर चाहिँ हाम्रो के हो? यो थिङको नाम भयो भनेपछि त्यसलाई सर्कल गरिदिने। अब question number 19 rearrange and punctuation भनेको छ। Blue a car drive I भन्ने बित्तिकै अब हामीले चाहिँ यहाँ रिएरेन्ज गरेर लेख्नु पऱ्यो। अनि फुल स्टप हुन्छ कि कमा हुन्छ कि क्वेसन हुन्छ कि यस्तो है, योमा पनि ध्यान दिनु पऱ्यो। भनेपछि सुरुमा हामीले सब्जेक्ट खोल्नु पऱ्यो, सब्जेक्ट भनेको आई छ, अनि त्यसपछि भर्ब, भर्ब भनेको के हो? Drive, I drive a blue car अनि फुल स्टप, सरी यहाँ चाहिँ छेड पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 20 मा चाहिँ के छ भन्दाखेरि what does happy mean, choose the correct option भनेको छ। अब ह्याप्पी भनेको के हो? स्याड हो कि जोयफुल हो कि टायर्ड हो कि एङ्ग्री हो? जोयफुल हो, त्यो कारणले गर्दा हामी चाहिँ जोयफुललाई सर्कल गरिदिनु पऱ्यो। ल आजको भिडियो पनि यति नै छ, पक्कै पनि हेल्पफुल भयो होला भाइहरूलाई भन्दै। So thanks for watching, see you next video, bye.